एसईई तयारीमा बस्नुभएका कक्षा 10 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी साथी मित्रहरूलाई TFM by Ashok Kumar Mandal YouTube च्यानलमा हार्दिक अभिनन्दन र स्वागत। साथीहरू, तपाईहरुले कम्पलसरी म्याथ र अप्सनल म्याथसँग सम्बन्धित कुनै पनि एसईईमा सोधिएका प्रश्नहरूको समाधान यदि छिटै प्राप्त गर्न चाहनुहुन्छ भने त कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नबिर्सनुहोला। साथीहरू, त आजको कोसेली जुन जिज्ञासा छ तपाईहरुलाई दुईटा समानान्तर रेखाहरु बिच एउटै आधारमा बनेका दुईटा समानान्तर रेखाहरु बिच बनेका स.च.हरुको सम्बन्ध र त्रिभुजको कस्तो सम्बन्ध हुन्छ त्यसको चाहिँ सँग सम्बन्धित आजको सैद्धान्तिक प्रमाण। साथीहरू, त सैद्धान्तिक प्रमाणसँग सम्बन्धित सबभन्दा पहिले हामीलाई यहाँ विभिन्न चरणहरू हुन्छन्। यहाँ यो चरणहरूको आधारमा तपाईहरुलाई यहाँ चाहिँ म प्रमाणित गरेर देखाउँदैछु, जुन चाहिँ एसईईमा सोधिएका तपाईहरुकै मध्येबाट साथीहरूले चाहिँ पठाउनु भएको जिज्ञासा हो। साथीहरू, त यहाँ चाहिँ हेर्नुहोस् त, यहाँ चाहिँ हामीलाई सबभन्दा पहिले यो सैद्धान्तिक प्रमाण दिनको लागि साथीहरू, अब सैद्धान्तिक प्रमाण दिनको लागि यहाँ हामीलाई मोटामोटी कम्तीमा हेर्ने हो भने 5 चरण रहेका छन्, जसमध्येमा यहाँ सबै चरणहरूको म चर्चा गर्दै तपाईहरुलाई यहाँ माझमा प्रस्तुत गर्दैछु। त सबभन्दा पहिले सैद्धान्तिक प्रमाण दिनको लागि साथीहरू सबभन्दा पहिले हामीलाई थाहा दिएको लेख्नुपर्ने हुन्छ। यसको सोलुसन गर्दा जुन चाहिँ तपाईलाई लङ क्वेसनमा सोधिने प्रश्न हो, सोधिएको छ, थाहा दिएको अथवा गिभेन हाम्रो के छ त थाहा दिएको साथीहरू यहाँ दुईटा प्रकृति हुन्छ। तपाईहरु चित्रको आधारमा पनि लेख्न सक्नुहुन्छ या त क्वेसन यहाँ जुन दिएको छ चित्रमा हामी भन्न सक्छौँ PQ समानान्तर QR, यो पनि लेख्दा हुन्छ। वा तपाईहरुलाई यहाँ चाहिँ हामी के गर्न सक्छौँ, थाहा दिएकोमा यहाँ चाहिँ चित्र थाहा दिएकोमा PQ समानान्तर SR, त्यस पछाडि PT समानान्तर QR र तपाईलाई QU समानान्तर RT भनेर पनि दिन सक्नुहुन्छ। वा साथीहरू यसैलाई हामी के लेख्न सक्छौँ त, तपाईलाई यसैलाई यो दुईटा मध्येमा एउटा दिँदा हुन्छ। साथीहरू, यहाँ चाहिँ तपाईहरुलाई यहाँ लेख्न सक्नुहुन्छ एउटै आधार QR र उही समानान्तर रेखाहरू, उही समानान्तर रेखाहरू तपाईलाई यहाँ चाहिँ QR समानान्तर PT बीच बनेका स.च.हरु क्रमशः तपाईलाई यहाँ चाहिँ PQRS र तपाईलाई QRTU छन् भनेर पनि हामी लेख्दा हुन्छ। अब हामीलाई प्रमाणित गर्नुपर्ने दोस्रो चरणमा पहिलो थाहा दिएको साथीहरू, त यहाँ चाहिँ माथिको यो कुरो क्वेसनबाट पनि लेख्दा हुन्छ वा तपाईहरुले आफ्नो तरिकामा चित्रमा के के हेर्दै हुनुहुन्छ त्यो पनि लेख्दा हुन्छ साथीहरू। त्यस पछाडि थाहा दिएको भइसकेपछि दोस्रो चरणमा हाम्रो के हुन्छ त, प्रमाणित गर्नुपर्ने, अर्थात् हामीलाई प्रमाणित प्रुफ के गर्नु छ त, प्रमाणित गर्नुपर्ने। त प्रमाणित गर्नुपर्नेमा तपाईहरुले साथीहरू यहाँ चाहिँ दुईटा क्वेसन छ। रोमन 1 मा छ तपाईलाई त्रिभुज PQU अनुरूप त्रिभुज तपाईलाई यहाँ भनेको छ SRT र दोस्रो चाहिँ दिएको छ स.च PQRS को क्षेत्रफल बराबर तपाईलाई स.च साथीहरू यहाँ स.च तपाईलाई QR है, स.च हामीलाई भनेको छ QRTU, QRTU को क्षेत्रफल यो हामीलाई बराबर देखाउनु छ साथीहरू। त यसको लागि अब तेस्रो हामीलाई चरण के हुन्छ त, पहिलो चरण थाहा दिएको, दोस्रो चरण प्रमाणित गर्नुपर्ने। अब तेस्रो चरण हामी के लेख्छौँ त, आवश्यकता अनुसार साथीहरू रचना गर्छौँ। अब रचना गर्नको लागि सबभन्दा पहिले हामीलाई आवश्यक चरणमा त यहाँ रचना के गर्छौँ भने तपाईलाई यहाँ चाहिँ बराबर देखाउनु छ स.च.हरु साथीहरू। अब म चाहिँ यहाँ के गर्दैछु त तपाईहरुलाई के अरे विकर्ण यहाँ चाहिँ हामी के गर्दैछौँ त पी र आर चाहिँ जोडिदिँदैछु। विकर्ण PR चाहिँ जोडौँ साथीहरू। अब विकर्ण PR जोड्दा है त यहाँ चाहिँ के गर्ने, के गरे रचना त विकर्ण PR जोडे, यो मैले गर्ने भएको कारणले हामीले गर्ने भनेको। त्यस पछाडि चौथो चरण छ हामीलाई साथीहरू प्रमाण। प्रमाणमा दुईटा कुराहरू आउँछ, तथ्यहरू कारणहरू। अब तथ्यमा हामीलाई प्रमाणित गर्नुपर्ने के के कुरा छ त्यो लिन्छौँ भन्ने कारणहरूमा हामी चाहिँ के गर्छौँ त के के त्यसको चाहिँ किन बराबर भयो, त्यसको सम्बन्ध के त, त्यो चाहिँ बराबर गर्छौँ। त्यसमा हामी दुईटा लिँदैछौँ साथीहरू। पहिलो एक नम्बरमा पहिले त्रिभुज हामीलाई प्रमाणित गर्नु छ, त्रिभुज PQU र त्रिभुज तपाईलाई यहाँ पहिलो एक नम्बरमा भइहाल्यो त्रिभुज तपाईलाई SRT मा साथीहरू सबभन्दा पहिले हामी के गर्छौँ त दुईटैमा तुलना गर्छौँ अथवा दाँच्दा साथीहरू तुलना गर्दा के हुन्छ त नम्बर 1 यसमा चाहिँ कुनै पनि त्रिभुजलाई तपाईहरुलाई बराबर देखाउनुको लागि तीनटा भागहरू क्रमशः बराबर गर्नुपर्ने हुन्छ। जहाँ चाहिँ साथीहरू सबभन्दा पहिले हेरौँ त म चाहिँ त्रिभुज PQU मा साथीहरू यहाँ चाहिँ PQU मा म के गर्छु त एंगल P बराबर एंगल के गर्न सक्छु त साथीहरू त्रिभुज तपाईलाई के अरे RST मा चाहिँ हामी के गर्न सक्छौँ यो बराबर गर्न सक्छौँ एंगल S लाई। अर्थात् साथीहरू नम्बर 1 मा एंगल तपाईलाई यहाँ लिए मैले QPR बराबर एंगल तपाईलाई मैले RST लिए साथीहरू। त यो चाहिँ कोण हो, एंगल हो है। एंगल हुने बित्तिकै यसलाई हामी के कारणले बराबर त हेरौँ त साथीहरू यो PQ र RS समानान्तर रेखा भएको कारणले गर्दाखेरि SR समानान्तर भएको रेखा कारणले त यो के भयो त एउटा बाहिर एउटा भित्र F आकारको जुन चाहिँ हामीलाई के हुन्छ सङ्गत कोण साथीहरू, सङ्गत कोण भएकोले यो चाहिँ बराबर भयो। त्यस्तै तीनटा चित्र बराबर गर्नु छ। अब दोस्रो हामी त्यस्तै लिन सक्छौँ साथीहरू। अब हाम्रो यो त्रिभुजमा त्रिभुज साथीहरू यहाँ चाहिँ हामी के गर्न सक्छौँ त्यस्तै त्रिभुज PQU मा चाहिँ एंगल Q सँग हामी के गर्न सक्छौँ त त्रिभुज तपाईलाई SRT मा चाहिँ एंगल T सँग बराबर गर्न सक्छौँ। फेरि हामीलाई सेम त्यस्तै एउटा यो समानान्तर रेखाहरू छन् UQ र TR, त्यसरी हामीलाई एउटा भित्र एउटा बाहिर भयो साथीहरू। त्यसैले यो पनि सङ्गत कोण अर्थात् एंगल हामी के लेख्न सक्छौँ त यहाँ चाहिँ PUQ बराबर एंगल साथीहरू यहाँ चाहिँ हामीलाई भइहाल्यो तपाईलाई के अरे RTU। त यो पनि कोण भयो जसलाई हामी एंगल भन्न सक्छौँ। त यो पनि के भयो त साथीहरू कारण एक जस्तै सङ्गत कोण भएकोले। त्यस पछाडि तेस्रो नम्बरमा अब तेस्रो पार्ट छ त तेस्रो पार्टमा हामी के गर्न सक्छौँ साथीहरू त यहाँ चाहिँ दुईटा त्रिभुजहरूको बराबर गर्नु छ त हामी चाहिँ PQ बराबर हामी के लेख्न सक्छौँ त साथीहरू SR, यो SR बराबर लिन सक्छौँ। यो भइहाल्यो हामीलाई भुजा साइड। त यसलाई के गर्छौँ यो के कारणले त साथीहरू त यो चाहिँ हेरौँ त सच PQRS को के हो सम्मुख भुजा हो। त सच PQRS को सम्मुख भुजा साथीहरू, सामनेको भुजा के हुन्छ त बराबर हुन्छ, सम्मुख भुजा बराबर हुने भएकोले त यो दोस्रो भयो। त्यसरी दुईटा तीनटा चिज क्रमशः बराबर भइहाल्यो भने त्यो त्रिभुजहरू अनुरूप भइहाल्छ। यसरी हामी भन्न सक्छौँ त्रिभुज PQU अब यहाँ अनुरूप त्रिभुज तपाईलाई यहाँ चाहिँ SRT भइहाल्यो, बराबर भइहाल्यो साथीहरू। त यो के कारणले, त्यो कारण हामी लेखिदिन्छौँ यो त है एंगल एंगल साइड अर्थात् को भू अर्थात् तपाईलाई यहाँ को भू अर्थात् एंगल एंगल साइड तथ्य अनुसार, तथ्यबाट अथवा तथ्य अनुसार, तथ्यबाट यो दुईटा त्रिभुजहरू बराबर भयो साथीहरू। त त्यस पछाडि हामीलाई अब दुईटा सचहरू बराबर गर्नु छ। सच बराबर गर्नुको लागि तेस्रो नम्बरमा सबभन्दा पहिले हेरौँ त साथीहरू हामी चाहिँ के गर्न सक्छौँ त्रिभुज PQR चित्रमा हामी के गर्न सक्छौँ त्रिभुज PQR बराबर त्रिभुज तपाईलाई विकर्ण छ साथीहरू, त त्यसैले PRS अथवा PSR त्रिभुज PRS बराबर भइहाल्छ क्षेत्रफल। त यो के कारणले त यहाँ चाहिँ तपाईलाई के भइहाल्यो विकर्ण हो साथीहरू त्रिभुज है, विकर्णले सचलाई आधा गर्दछ, आधा गर्ने भएकोले साथीहरू, गर्ने भएकोले कुनै पनि विकर्णले सचलाई के गर्छ त? आधा गर्दछ यहाँ सचलाई हो। त यसरी हामीलाई चौथो नम्बरमा यो भइसकेपछि अब हामी के गर्न सक्छौँ साथीहरू? त्रिभुज PQR बराबर तपाईलाई यहाँ चाहिँ त्रिभुज PQR बराबर लेख्न सक्छौँ हामी हाफ अफ सच, त्यस्तै चाहिँ यहाँ हाफ अफ सच PQRS। त यो हामीलाई के भइहाल्यो त? यो चाहिँ हामी चाहिँ के लेख्न सक्छौँ त 4 नम्बरमा साथीहरू? यो त्रिभुज, यो चाहिँ दुईटा त्रिभुजहरू त कारण 3 बाट हामी लेख्न सक्छौँ, कारण 3 बाट, किनभने यो आधा छ भने त दुईटा यसले के गरियो? आधा गर्ने भएको भयो साथीहरू। अब 5 नम्बरमा हामी के लेख्न सक्छौँ? त्यस्तै त्रिभुज PQR equal to half of such, यहाँ सच लेखिदिउँ, सच PQRS, त्यस्तै यहाँ हामी लेख्न सक्छौँ हाफ अफ सच तपाईलाई QRTU। त यो के कारणले? को क्षेत्रफल साथीहरू, को क्षेत्रफल, यहाँ पनि को क्षेत्रफल, यो के कारणले बराबर त तपाईहरुलाई थाहा छ, एउटै आधार QR र उही समानान्तर रेखाहरू QR समानान्तर PT बीच बनेको त्रिभुजले के गर्छ? सचलाई आधा गर्दछ। त यो हामी के लेख्न सक्छौँ? एउटै आधार र उही समानान्तर रेखाहरु बीच बनेको सच र त्रिभुजको सम्बन्ध, अर्थात् के हो भने सम्बन्ध साथीहरू, त्रिभुजको के अरे त्रिभुजको सचले त्रिभुजलाई के गर्छ त? आधा गर्दछ साथीहरू। त देयरफोर हामी 6 नम्बरमा के गर्न सक्छौँ त हेरौँ त, त्रिभुज PQR equals half such साथ PQRS अनि त्रिभुज PQR, त यो दुईटै बराबर भएकोले यो कारण पनि के हो? बराबर हुन्छ। अर्थात् हामीलाई के भन्न सक्छौँ? सच PQRS को क्षेत्रफल बराबर सच QRTU को क्षेत्रफल। त यो के कारणले त साथीहरू? त यहाँ हामी लेखिदिन्छौँ कारण 4 र 5 बाट, तथ्य 4 र 5 बाट, तथ्य 4 र 5 बाट साथीहरू। तथ्य र 4 र 5 मा के छ त? त्रिभुजको क्षेत्रफल हाफ अफ सच हो, त्यस पछाडि त्रिभुजको क्षेत्रफल त एउटै त्रिभुज दुईटै सचसँग बराबर भएको कारणले त हाफ हाफ कटेर हामीलाई सचको क्षेत्रफल बराबर हुने भयो साथीहरू। त यो नै हाम्रो आवश्यक समाधान भयो। अनि अन्तिममा हामी लेखिदिन्छौँ प्रमाणित, प्रुफ्ड भयो भनेर, प्रमाणित भयो। त यो प्रमाणित भयो लेखिसकेपछि हाम्रो चाहिँ साध्यको सैद्धान्तिक प्रमाण पुरा हुन्छ साथीहरू। त यो प्रमाण तपाईहरुलाई कस्तो लाग्यो कृपया एक लाइक र बढीभन्दा बढी सेयर गर्न नबिर्सनुहोला। साथै कुनै किसिमको जिज्ञासा भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला भनी अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।